ल हेर्नुहोस्, कति मात्रै देखाउँछ भन्नु होला, त्यसो नभन्नुहोस्, किनकि मेरो काम नै यतै हुन्छ। त्यहाँ गोठ, त्यहाँ मेरो गोरु छ, त्यहाँ घाँस काटेर हाल्नुपर्छ। मकैबारी छ त्यता। अनि म डुल्नु नै यहीँनिर हो क्या, डुल्ने नै तल आउने, घर जाने, माथि गोठमा आउने, घर जाने, माथि गोठमा आउने। अहिले मेरो काम नै यही भइरहेछ। दिउँसोमा कोदो रोप्ने, अहिले चाहिँ कोदो आज चाहिँ रेस्ट गरेको। आइया, ल है त साथीहरू, अहिले एकछिनमा तपाईँहरूलाई के के हुन्छ म तपाईँहरूलाई देखाउने छु। मेरो भिडियो नराम्रो लागे पनि भिडियो हेरिदिनु होला, सब्सक्राइब गर्नु होला। सब्सक्राइब नगरेको साथीहरूले, सानो सानो हामी नयाँ युट्युब भर्खर युट्युब जर्नी गर्ने साथीहरू हामीले एकअर्कालाई सपोर्ट गरौँ है त। एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढौँ है त साथीहरू, सब्सक्राइब गर्नु होला है। ल है त, एकछिनपछि भेटौँला है। गाइस, म घर फर्केको, अघि मैले गरेको काम म देखाउन सकेन। अब चाहिँ पानी आउन लाग्यो, सिम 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 पानी परिरहेछ। म चाहिँ घर फर्किन लाग्यो। पारी ठुलो, त्यो पारी हेर्नुहोस्, ठुलो पानी आएको छ। अब त्यो पानी अब सिधै यहाँ आउँछ। त्यस्तो छ, गाह्रो छ। म चाहिँ घर फर्किन लाग्यो है। घर गएर अब रेस्ट गर्नुपर्छ एकछिन। जस्तो हो त्यस्तै भिडियो हाल्छु मैले। साथीहरू हेर्नुहोस्, माया गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् भन्ने त हो है। म राम्रोसँग भिडियो गराउन नआउन्न, राम्रोसँग बोल्न पनि आउन्न। अब त बोल्नु त अब बिस्तारै सिक्दै गइन्छ। बोल्न आउन्न भन्नाले नि बोल्न त आउँछ कि, मतलब क्यामेरामा अब कसरी बोल्ने हो भन्ने कुरा त्यति थाहा हुँदैन नि त, होइन? त्यही भएर बिस्तारै इम्प्रुभ हुँदै जान्छ। अब सब्सक्राइब धेरै भएपछि अब माया देखाउनु भयो भने भिडियो हाल्दै गइन्छ नि। अब तपाईँहरूले माया देखाउनुहुन्न भने कहाँबाट भिडियो हाल्ने? भ्युजै जान्न भिडियोमा। गाह्रो छ त। पानी परिरहेछ। भिडियो क्वालिटी छैन क्या मोबाइलदेखि त र यस्तो। अब तपाईँहरूलाई म मेरो गाउँको सिन देखाउँछु है त। है, सिन देखाउँछु म तपाईँहरूलाई, हेर्नुहोस् ल। सब आफ्नो आफ्नो काममा बिजी छन् है गाइस। अहिले यो बर्खामा चाहिँ आफ्नो आफ्नो काम हुन्छ, कोदो रोप्ने काम हुन्छ, अब धानको झार फाल्ने काम हुन्छ। यहाँ ठुलो फाँट छ, सब धान रोपी सिद्ध्याएको। त्यो सल्लाहले यी रुखहरूले छेकिरहेको छ। म अहिले पर गएर देखाउँछु है। सबै त देखिन्न, यता ढाक्छ। त्यही पनि कति यो क्यामेराले कति क्याप्चर गर्न सक्छ, म त्यति देखाउँछु नि त है। हेर्नुहोस् न। मेरो माया त्यो माथि सल्लारी बन्छ। त्यतातिर कसै कहिलेकाहीँ यसो गइन्छ अरिङ्गाल पोल्न। अस्ति अरिङ्गाल पोल्न गएको, हन्टिङ गइन्छ। देखेपछि अरिङ्गाल देखेपछि त फेरि पोलिहाल्न मन लाग्छ। टक्क फेरि त्यसलाई फ्राई गरेर कोदाको रक्सीसँग खाने। अब त्यो रक्सी खानुभन्दा कोदो रोप्ने त होइन यो वर्ष। अहिले सबै आफ्नो आफ्नो काममा बिजी छन्। धानको झार फाल्दैछन्, कहिले कसैले कोदो रोप्दैछन्। त्यही छ काम गाउँघरमा अहिले।
मेरोमा यहाँ त देखिँदैन यार। हेर्नुहोस् है, यो वारीको चाहिँ मेरो गाउँ, पारी प्याङखोला, हाम्रो ढोरपाटन नगरपालिका 5 पर्छ। एकदम सुन्दर छ है यो गाउँ। भन्नुपर्दा तपाईँलाई साँच्चीकै भन्नुपर्दा, नढाँटेर भन्नुपर्दा यस्तो मिलेर बसेको छ कि यो गाउँ, एकदमै राम्रो मिलेर बसेको छ यो गाउँ। यो चाहिँ ढोरपाटनको मुटु भन्दा मिल्छ है, बागलुङ जिल्लाकै मुटु भन्दा मिल्छ। यहाँ सबै यो क्यामेराले खिच्ने कुनैसम्म छ के, सबै यो धान खेती हुन्छ, सिजन सिजन अनुसार खेती हुन्छ। यहाँ अहिले धान खेती हो, अस्ति गहुँ र आलु खेती थियो। गहुँ काटिसकेपछि, आलु खनिसकेपछि धान, अब धान उस गरेपछि काटेपछि अब फेरि त्यो अनुसार अब त्यसपछि कुन फल हुन्छ, कुन अन्न हुन्छ, त्यो अन्न रोपिन्छ। यस्तो हो गाइस, हेर्नुहोस्। तर यस्तो छ है क्यान्सिल, हेर्नुहोस् गाइस। ल आफै अवलोकन गर्न सक्नुहुन्छ। यता कुनै कुनासम्म छ, यता उतै परसम्म छ। यो उसले सल्लाहहरूले गर्दा छेकिन्छ होइन। तपाईँ आफै हेर्न सक्नुहुन्छ है, अनुमान गर्न सक्नुहुन्छ कतिको बसेको फाँट छ भनेर। यो बागलुङ जिल्लाको मुटु भन्छु है म त। यस्तो राम्रो मिलेर बसेको ठाउँ छ कि न यसमा पहिरोको डर न खोलाको डर, यस्तो राम्रो मिलेर बसेको ठाउँ छ यो। ल यही हो गाइस है मेरो गाउँ। मेरो घरतिर तलतिर त्यो ठुलो रुख देखिनुभन्दा अलिक तल पर्छ है। यहाँ तपाईँको पहिला प्रत्येक घरमा तनेल थियो, टमाटर, गोपी, अब सागपात यताउति त अब हुन्छ नै। विशेष गरी टमाटर धेरै फल्यो यहाँ, अनि गोपीहरू, अनि यता एनटेन काँक्राहरू एकदमै धेरै। त्यही हो गाइस। ल है त, देख्नुभयो होइन मेरो गाउँ। म घर झर्ने त तलै उ परदेखि थकेर बाटो, र यो गाडी बाटो हिँड्छु भनेर यता गाडी बाटो हिँडेको। थाहा त यति बेला परबाट झरेको भए म घर पुग्ने थिएँ यति बेला, किनकि म तपाईँहरूलाई गाउँ देखाउँ भनेर हो मात्र। है साथीहरू, फेरि भन्दैछु, नयाँ साथीहरूले सब्सक्राइब गर्नु, एकअर्कालाई सपोर्ट गर्नुपर्छ है। हामी सबै मिलेर, नेपालीहरू सबै मिलेर अगाडि बढ्नुपर्छ, होइन त? के भन्नुहुन्छ र? तपाईँहरूको ठाउँतिर के छ काम, के गर्दै हुनुहुन्छ अहिले यो सिजनमा, तल कमेन्ट गर्नुहोला है। तपाईँहरूको मायाले, तपाईँहरूले माया देखाइदिनु भयो भने फेरि मेरो ऊर्जा मिल्नेछ कि मलाई थप हौसला मिल्नेछ। मलाई हौसला मिल्यो भने त फेरि यस्ता यस्ता अब गाउँले भ्लग, अर्ग्यानिक भ्लग मलाई हालिरहेको हुन्छु। त्यति जान्दैन, अब सिक्दैछु बिस्तारै, जानेर को आउँछ र, सिक्दै बिस्तारै बिस्तारै सिकेपछि हुने त हो नि होइन। पहिले नै सिकेर त को पो आएको हुन्छ र, होइन र साथीहरू? पहिले नै सिक्थ्यो भने त होइन। यो चाहिँ मोटर बाटो हिँड्दैछु म, टक्क जान्छु म घरतिर। के बोल्ने खै, बोल्नै आउँदैन। अब कसरी भ्लग कहाँबाट सुरु गर्ने, केही कन्टेन्टै हुन्न, मिल्दैन। अन्त कहाँबाट सुरु गर्ने, के गर्ने, त्यसै ऱ्यान्डम ऱ्यान्डम अब त्यत्तिकै जस्तो बोलेको त्यस्तै हो।
मलाई एडिट गर्न आउन साँच्ची भन्नुपर्दा है, म जस्तो त्यस्तै हाल्छु, माया देखाइदिनुहोस्। पछि बिस्तारै बिस्तारै अलि जानिँदै गयो भने, सिकिँदै गयो भने बिस्तारै होला नि, होइन त साथीहरू? बिस्तारै बिस्तारै हुन्छ, सिक्दै पनि गइन्छ, सब्सक्राइब बढ्दै पनि जान्छन्। होइन? यो चाहिँ अस्ति बनेको घर, अस्ति। यहाँ हाम्रो सिँचाइको लागि कुलोहरू। अब ल हेर्नुहोस् है, सिँचाइको लागि कुलो म तपाईँलाई देखाउँछु है त। उता जाने, उता जान्छ, उता जाने यसरी यहाँ चाहिँ। यो कुलो नै हामीले बनाएको हो। ल है त। ल गाइस, मेरो सब्सक्राइब, मेरो फ्यामिली, साथीभाइ, दिदीबहिनीहरू भिडियो हेरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला है। अरू के भन्नु छ र, सपोर्ट गर्नुहोला, सब्सक्राइब नगरेको सब्सक्राइब गर्नुहोला है त। हेर्नुहोस् है, अब म धेरै बोल्न जान्दिनँ, अब धेरै लामो पनि नगरौँ भ्लग। अब भ्लग भन्ने के भन्ने, अब युट्युबमा गएपछि भ्लगै भनौँ होइन। धेरै यो लामो पनि नगरौँ, छोटो छोटो 4-5 मिनटको, 5-6 मिनटको हाल्ने हो। ल ल है त साथीहरू, म चाहिँ अब बिदा हुन्छु है। मेरो भिडियोलाई हेर्नुहोला, सब्सक्राइब नगरेको साथीहरूले, नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। ल, म जान्छु, ल बाई। ल हेर्नुहोस्, कति मात्रै देखाउँछ भन्नु होला, यसो नभन्नुहोस्, किनकि मेरो काम नै यतै हुन्छ। त्यहाँ गोठ, त्यहाँ मेरो गोरु छ, त्यहाँ घाँस काटेर हाल्नुपर्छ, मकैबारी छ त्यता। अनि म डुल्नु नै यहीँनिर हो क्या, डुल्ने नै तल आउने, घर जाने, माथि गोठमा आउने, घर जाने, माथि गोठमा आउने। अहिले मेरो काम नै यही भइरहेछ। दिउँसोमा कोदो रोप्ने, अहिले चाहिँ कोदो आज चाहिँ रेस्ट गरेको। आइया, ल ल है त साथीहरू, अहिले एकछिनमा तपाईँहरूलाई के के हुन्छ म तपाईँहरूलाई देखाउने छु। मेरो भिडियो नराम्रो लागे पनि भिडियो हेरिदिनु होला, सब्सक्राइब गर्नुहोला। सब्सक्राइब नगरेको साथीहरूले, सानो सानो हामी नयाँ युट्युब भर्खर युट्युब जर्नी गर्ने साथीहरू हामीले एकअर्कालाई सपोर्ट गरौँ है त। एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढौँ है त साथीहरू, सब्सक्राइब गर्नुहोला है। ल है त, एकछिनपछि भेटौँला।